तर क्रिसमस भनेर हामी यसलाई महान चाड हाम्रो भनेर हामी भन्दैनौँ, तर यसलाई चाहिँ हामी आजको दिनलाई चाहिँ महान दिन अनि पवित्र दिन भन्दछौँ। किनभने हाम्रो पाप उठाइ लानुको निम्ति हाम्रो येशू ख्रीष्ट जन्मिनु भएको दिन भनेर हामी पहिलादेखि यो अहिले हामीले मात्रै भनेको होइन, तर यो जतिखेर हाम्रो यो बाइबलको उत्पत्ति भयो, परमेश्वर सृष्टिमै हुनुहुन्थ्यो अनि अन्त्यसम्म पनि उहाँ हुनुहुन्छ। तर यो जति पनि बाइबलमा छ, पहिलेदेखिको एकदम बनिएर आएको कुरा यो हामीले भनेको होइन, र यसलाई चाहिँ महान दिन अनि पवित्र दिन भनेर मान्दछौँ। अनि मैले एक दुईवटा वचन ल्याएको छु। यो वचनले है, वचनको अगुवाई अनुसार म तपाईँहरूलाई भन्ने छु है, यो वचन सुनाउने छु, तपाईँहरूले मनमा राख्नुहोला। अनि यो वचनले के भन्नु खोजिराखेको छ, बुझ्ने कोसिस गरिदिनु होला। अनि हाम्रो प्रभु येशू चाहिँ है, हाम्रो पाप उठाइ लानुको निम्ति आउनुभयो। हाम्रो हरेक दुःख र कष्टलाई बोक्नुको लागि, हाम्रो बोझ बोक्नुको लागि यो संसारमा आउनुभयो। अनि आएर मात्रै त्यत्तिकै जानु भएन, उहाँले हाम्रो पापहरू, हाम्रो हरेक रोग, बिराम, दुःख र कष्ट सबै बोकी लानुभएको छ है। म यो अहिले बिस्तारै भन्दै गर्छु। मत्ती 2 को 1-2लाई पढ्नेछु। हेरोद राजाको समयमा है, यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेम आइपुग्यो र तिनीहरूले भने, "यहूदीहरूका राजा भई जन्मिने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ" है। जब प्रभु येशू जन्मिनु भयो मरियमको कोखबाट, मैले माथिबाट ल्याउँदाखेरि अलिक बुझ्नुहुन्थ्यो होला, यो लामो हुन्छ भनेर मैले छोटो ल्याएको छु। त्यसो जब प्रभु येशू जन्मिनु भयो है, त्यतिखेर अब अगमवक्ताहरू थियो, ज्योतिषीहरू, अब जस्तै भनौँ वैज्ञानिकहरू, उहाँहरूलाई थाहा भयो हाम्रो प्रभु येशू जन्मिनु भयो भनेर। अनि उहाँहरू पनि हाम्रो प्रभुलाई, हाम्रो येशूलाई दण्डवत गर्नु आउँदै हुनुहुन्छ है। अनि त्यहाँदेखि गएर 10ले भन्यो, जब तिनीहरूले त्यो तारालाई देख्यो, तब तिनीहरू अति आनन्दित भएर रमाए है। मानिसलाई चाहिँ किनकि परमेश्वरले नै सृष्टि गर्नुभएको हो भनेर सबैलाई थाहा छ, सृष्टिबाटै परमेश्वरले नै सृष्टि गर्नुभएको हो भनेर। अनि हामीलाई पुरानो करारमा चाहिँ एकदम पवित्र आत्माबाट बोल्नुभएको थियो, तर पवित्र आत्माबाट बोल्दाखेरि चाहिँ मान्छेको पापहरू कहिले पनि मेटिएन, बलिदानले हाम्रो पापहरू मेटिएन। त्यस कारणले प्रभु येशू स्वयं पुत्र भएर जन्मिनु भएको थियो। अनि त्यस कारणले मानिसहरूले एकदम आनन्द मनाइरहेको थिए, ज्योतिषीहरूले है। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँको आमा मरियमको साथमा देख्यो र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राको भेटी चढाए है। हामीले यो परमेश्वरलाई दिनुपर्ने कुराहरू, हामीले भेटीहरू, जे अब दण्डवतहरू गर्नुपर्ने कुराहरू चाहिँ अहिले हामीले यो बाइबल पढेर अथवा हाम्रो मनोज्ञानी कुराले मात्रै भनेको होइन, पहिलादेखि चलिआएको हाम्रो सृष्टिकर्तालाई हामीले मान्यता दिनुपर्ने हुन्छ। हामीलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि म छिटो छिटै जानेछु, किनकि आज अबेला थालेको छौँ। यति सधैँ चाहिँ हामी 11 बजी थाल्थ्यौँ, आज 1 बजी मात्रै सुरु गरेको छ। त्यही पनि हाम्रो नेपालीको टाइम त 1 बजीभन्दा 2 बज्छ त्यस्तो। अमेरिकन, तर टाइमलाई चाहिँ अब अहिलेसम्म राम्रोसँग फलो गर्नु जानेको छैन। हामी लुकामा हेर्नेछौँ एउटा। अनि लुका 2 को 7, 8, 9, 10, 11, 12 पढ्नेछौँ है।
तिनले आफ्नो जेठा छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निमित्त पौवामा ठाउँ थिएन। है, प्रभु यीशु जन्मिएपछि उहाँलाई एउटा सानो कटेरो पनि थिएन उहाँलाई राख्नुपर्ने, एउटा गोठमा जन्मिनु भएको थियो। अनि उहाँलाई एउटा राम्रो न्यानो लुगा पनि थिएन, अनि ओभानो ठाउँहरू राम्रो ठाउँ पनि थिएन। त्यसले गर्दाखेरि उसलाई लुगाले बेरेर त्यही आमाले लगाएको थोत्रे होला। अब अहिले त्यो कहानी गर्दाखेरि हाम्रो भाइ बहिनीहरूले जान्दैन है, दुःख गरेन। भुटानमा चाहिँ हामी त्यसरी नै हुर्किएको हो। जब नानी पायो अनि त्यो नयाँ थाङ्ना त त्यो नानीहरूले कहिले देखेन होला, त्यो आमाले पोहोर पुरा लाएर त्यो लाउनै नहुने भएपछि अनि त्यसलाई धोएर राख्थ्यो। अब नानी जन्मिनेवाला त्यो घरमा छ भने चाहिँ यो भोलि पर्सि नानीलाई थाङ्ना हुन्छ भन्थ्यो। अनि त्यो गुन्युहरू भयो, थोत्रे धुसाहरू त्यस्तोहरू चाहिँ धोएर पोको पारेर राख्थ्यो। अनि जब नानी जन्मियो अनि त्यो नानीलाई न्यानो पार्ने चाहिँ बोराहरू ओछ्यायो, अनि त्यो गुन्यु थाङ्नामा के केमा पोको पारेर राख्यो। अनि त्यसरी हामी चाहिँ एउटा गुन्यु थाङ्नामा हुर्किएको। अनि हाम्रो यीशु क्रिस्टलाई पनि एउटा ठाउँ पनि थिएन, एउटा उसलाई राम्रो सुताउने ठाउँ पनि थिएन, उसलाई राम्रो वस्त्र पनि थिएन। एउटा थाङ्नामा बेरेर है, एउटा डुँडमा राखिन्, किनकि तिनीहरूका निमित्त पौवामा ठाउँ पनि थिएन। अनि उहाँलाई जन्माउँदाखेरि त्यतिखेर योसेफ र मारियम चाहिँ उनीहरूको परिचय पत्र लिनुको लागि बेथलेममा गएको थियो। त्यो सबै मैले यो गरिन लामो हुन्छ भनेर। अनि उहाँ नै जन्मिने बेला भएर, उहाँको जन्माउने बेला भएर उहाँ जन्मिएको थियो। अनि त्यतिखेर उहाँहरूलाई यसो बस्ने ठाउँ पनि थिएन। अनि त्यसरी नै यता पर गएर भन्छ परमेश्वरले, स्यालको बच्चाको दुलो हुन्छ, मेरो त एउटा टाउको लुकाउने ठाउँ पनि छैन भनेर भन्छ। जन्मिँदाखेरि पनि उहाँलाई एउटा घर थिएन र उहाँले जब क्रुसमा टाँगिएर पूर्ण उत्थान भएर गइन्जेल पनि उहाँलाई एउटा सानो कटेरो घर थिएन। तर उहाँको जुन घर चाहिँ थियो सबैभन्दा पवित्र र राम्रो घर चाहिँ हाम्रो हृदयमा थियो। उहाँको मन्दिर चाहिँ हाम्रो हृदयमा थियो है। उहाँको जन्मिनेदेखि नै, जन्मदिनदेखि नै उहाँको कहीँ पनि ठाउँ थिएन, तर हाम्रो हृदयमा चाहिँ उहाँको एउटा घर हो, हाम्रो हृदय चाहिँ उहाँको मन्दिर हो भनेर भन्छ। त्यस कारणले हाम्रो हृदयलाई चाहिँ हामीले जहिले पनि शुद्ध पार्नु पर्दछ। अनि त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थ्यो। प्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा पर्यो र प्रभुको तेजले तिनीहरूका वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निमित्त हुन्छ। आज दाउदको सहरमा तिमीहरूका निमित्त एकजना मुक्तिदाताको जन्म भएको छ, जो क्रिस्ट प्रभु हुनुहुन्छ है। अनि स्वर्गदूतहरू आएर त्यो गोठालाहरूलाई भनिराखेको छ। अनि त्यहाँदेखि चाहिँ भनिराखेको छ स्वर्गदूतहरू आएर गोठालाहरूलाई त्यो समाचार दिइरहेको छ। अनि गोठालाहरू डराए, नडराउ, तिमीहरूको लागि चाहिँ एकदम बडो आनन्दको खबर सुनाउँछु भनेर भनेको छ। अनि बाह्रले तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेट्टाउनेछौ है। अनि यहाँ जुन ज्योतिषीहरूले पनि त्यही उसमा त्यसरी नै भेट्टाएको थियो, डुँडमै भेट्टाएको थियो। यहाँ गोठालाहरूलाई पनि त्यही खबर दियो। अनि त्यसरी नै उनीहरूले पनि डुँडमै भेट्टाएको छ। अनि 15मा गएर हेऱ्यो भने 15मा गएर भने यसैका हो त, जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्ग गए तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ है। अनि गोठालाहरू पनि यीशुलाई हेर्ने चाहना गर्नुभयो। अनि त्यहाँदेखि गोठालाहरू सल्लाह गरेर त्यहाँबाट जानुभयो बेथलेममा। अनि ठ्याक्कै तल 20मा आएर के भन्यो भने, जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्किए है। गोठालाहरू पनि आएर हामी भजन क्रोस पनि गाउँछौँ, त्यसरी नै गोठालाहरू रमाए है, डाँडा काँडा सबै रमाए। जब हाम्रो प्रभु यीशु हाम्रो निम्ति जन्मिनुभयो अनि सबै संसारमा एउटा हर्क छायो, एकदम खुसियालीको दिन आयो। अनि आज चाहिँ खुसियालीको दिन हो, हामी रमाउने दिन है, हामी रमाउनुपर्छ। आज मात्रै नभएर हामी सदा सर्वदा नै परमेश्वरको निम्ति रमाउनुपर्छ। तर आज चाहिँ एकदमै उत्तम दिन, उहाँको जन्मदिन भनेर एकदम घोषणा गर्ने दिन हो। घोषणा गर्ने दिन घोषणा गरेको छ सबैले है। अनि आज सारा संसारमा पनि मानिराखेको छ। अनि त्यहाँबाट यता फेरि मतीमा जानु पर्यो। उहाँले आएर जन्म लिएर है, जन्म लिएर मात्रै त्यत्तिकै फर्केर जानु भएन। मती 11:18 हेरे होइन हो त, अब यस पुस्ताको तुलना कोसँग गरौँ है? यो त बजारमा के हो खेल्ने सामान केटाकेटीहरू जस्तो हो, जसले तिनीहरूका साथीहरूलाई बोलाउँछन् र भन्दछन्, हामीहरूले तिमीहरूका निमित्त बाँसुरी बजायौँ तर तिमीहरू नाचेनौ है। हामीहरूले बोलायौँ, के हो विलाप गऱ्यौँ तर तिमीहरूले अफसोस गरेनौ है। परमप्रभु आउनुभयो अनि परमप्रभुको निमित्त हामीले एकदम खोजी पनि गरेनौँ, विलाप पनि गरेनौँ भनेर भन्दै हुनुहुन्छ। हामीले खोजी गर्नुपर्छ, विलाप गर्नुपर्छ। अनि किनकि परमप्रभु चाहिँ एकदम महान हुनुहुन्छ, हाम्रो निम्ति आउनुभयो अनि हाम्रो लागि उहाँले स्वर्ग त्यागेर, स्वर्ग छोडेर यो धरतीमा आउनुभयो, धरतीको तल्लो भागसम्म पनि पुग्नुभयो अनि फेरि त्यहाँदेखि स्वर्गभन्दा माथि जानुभयो भनेर भन्छ। अनि हाम्रो निम्ति चाहिँ परमेश्वरले धेरै दुःख र कष्टहरू भोग्नुभयो। अनि दुःख र कष्ट भोगेर मात्रै ऊ गर्नु भएन, हाम्रो सबै दुःखहरू उठाएर लानुभयो। अनि पहिले चाहिँ हामीले बलिदानहरू दिनु पर्थ्यो, तर अहिले चाहिँ जब नयाँ करार आयो, जब यीशु ख्रीष्ट जन्म भयो, त्यहाँदेखि चाहिँ हामीले बलिदान चढाउनु पर्दैन, तर हामीले हृदय दिनुपर्छ, हृदय दिनुपर्छ उहाँलाई। अनि हामीले पश्चाताप गर्नुपर्छ। अहिले पहिलेको नयाँ पुरानो करारको चाहिँ बलिदान थियो भने अहिले पछिल्लो करारको चाहिँ हाम्रो विशेष गरिकन शुद्ध हृदय र अनि पश्चाताप गर्नुपर्छ। हाम्रो परमेश्वरको निम्ति बलिदान त्यही नै हो है। अनि यता ठ्याक्कै अब यहाँ भनिएको छ है, जब तिमीहरूको हरेक वास्ता र फिक्री मलाई सुम्पिदेऊ भनेर भन्छ है। अनि हाम्रो हरेक वास्ता र फिक्री चाहिँ हामीले उहाँलाई सुम्पिनुपर्छ, किनकि हामीले नजानेर हामीले धेरै दुःख पाइरहेका हुन्छौँ। परमेश्वरले हामीलाई सबै कुरोको लागि स्वतन्त्र बनाउनु भएको छ। हामीलाई सबै कुरोको लागि उहाँले छुटकारा दिनुभएको छ, तर हामी जान्दैनौँ अनि हामी दुःख पाउँछौँ है। नहेरौँ त्यो पनि अब यो तल पुग्यो है। अनि त्यसरी नै मैले साँच्ची नै परमेश्वरलाई पाएँ, परमेश्वरलाई विश्वास गरेँ अनि मेरो हरेक दुःख र कष्ट उहाँले उठाएर लानुभयो। अनि म अहिले स्वतन्त्र छु अनि सबै कुराबाट मैले शान्ति पाएको छु। अनि तपाईँहरूलाई पनि यही भन्दछु, यो पहिलो पत्रुस 5:7 है, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हाम्रो वास्ता परमेश्वरले धेरै गर्नुहुन्छ। मैले नजानेर पहिले हामीले नबुझ्दाखेरि हामीले गाह्रो हुन्छ है, हामीलाई हरेक दुःख हुन्छ, कष्ट बोकेर हिँडिराखेको हुन्छौँ, दुःख बोकेर हिँडिराखेको हुन्छौँ। हामीले यो आँखा र एउटा मुखलाई मात्रै हामी यो मुख र आँखाको लागि मात्रै हाम्रो अभिलाषा गरिराखेका हुन्छौँ। यो मुखलाई मिठो र अनि यो आँखालाई राम्रो यति मात्रै खोजिराखेका हुन्छौँ। तर शरीरमा चाहिँ हरेक है छ्यान्द्रा भइसकेको हुन्छ, शरीर चाहिँ एकदम ढुट्टो भइसकेको हुन्छ, शरीर चाहिँ बोझले दापिएर तल पुगिसकेको हुन्छ। तर हामी त्यसलाई जान्दैनौँ। जब परमेश्वरलाई हामी खोज्छौँ, परमेश्वरलाई हामी भेट्छौँ, अनि सबै कुरो हाम्रो फिक्रीहरू, हाम्रो दुःखहरू हामी उहाँलाई दिन्छौँ, अनि हामीलाई सबै कुराबाट हल्का हुन्छ। मत्तीमा पनि त्यही भनेको छ, तिमीहरूको हरेक बोझलाई म कहाँ सुम्पिदेऊ भनेर भनेको छ है। तिमीहरूलाई थिचेको बोझलाई ममा सुम्पिदेऊ भनेर भनेको छ। अनि हामीले चाहिँ नजान्दो रहेछौँ। मैले पहिले संसारमा हुँदाखेरि नेपाल आएर त्यस्तो रिफ्युजीमा पनि ठुलै धाक देखाउने भएर माथि धनकुटाबाट कुखुरा ल्याएर पूजा पो गरी हिँडेँ त। अनि पूजा गर्नु चाहिँ मेरो कतिवटा कुखुरा जान्थ्यो भने 14वटा कुखुरा जान्थ्यो दसैँमा, त्यो चाहिँ पितृ गर्दाखेरि। अनि दुईचोटि गरेँ नेपाल आएर पनि त्यो मैले बाई पूजा पितृ। अनि एकदम कोदोको जाँड छिप्याएर राख्ने है, दसैँमा चाहिँ खानुपर्छ है कोदोको जाँड भुटुवासँग भनेर। अनि जब दसैँमा माथि धनकुटाबाट कुखुरा ल्याउँथेँ, माथि किन्नु जान्थेँ म धेरै जस्तो माथि 6 नम्बर बुधबारेतिर जान्थेँ। अनि त्यहाँबाट कुखुरा ल्यायो, अनि जब दसैँमा पूजा गर्यो, जाँड छिप्याइराखेको हुन्छ, अनि अलिअलि तातो पानीमा है, तातो पानीमा चाहिँ जाँड भिजाएर छानेर चाहिँ तितेभन्दा कतिले जान्दैन होला, वाचिपा बनाएर खाइयो है। जिब्रोमा चाहिँ कति मिठास आयो त्यसले, तर मेरो शरीरलाई, मेरो आत्मालाई त्यसले मिठास दिएन है। त्यो तितेले, त्यो वाचिपाले चाहिँ मलाई मिठास दिएन। एकदम मेरो तल्लो स्तरमा पुगिसक्यो, मेरो मर्ने बेला भइसक्यो, मैले मर्नलाई निर्णय गरिसकेँ, प्यारालाइस भएपछि चाहिँ मर्ने निर्णय गरिसकेको थियो। अनि जब प्रभु यीशुलाई पाएँ, विश्वास गरेँ, अनि त्यहाँदेखि मेरो सबै कुरो उहाँले सबै मेरो बोझहरू उठाएर लानुभयो, मेरो फिक्रीहरू उठाएर लानुभयो। अनि अहिले जस्तो अवस्थामा पनि मलाई आनन्द लाग्छ है, अनि शान्ति लाग्छ। पैसा भए पनि ठिकै छ, नभए पनि ठिकै छ। अरू बेला अलिअलि के चिन्ता फिक्री भयो भने जब चर्चमा आउँछु, जब मण्डली परिवारलाई भेट्छु, एकदमै आनन्द र शान्ति मिल्छ मलाई। अनि परमेश्वरले त्यही भन्नुभएको छ है, शान्ति र आनन्द तिमीहरूलाई दिन्छु, तिमीहरूको हरेक बोझ र तिमीहरूको फिक्री मलाई सुम्पिदेऊ भनेर भन्छ। अनि हामीले सबै बोझ र फिक्रीलाई चाहिँ हामीले सुम्पिनुपर्छ। हामीसँग काम गर्नु सकेका छौँ, पैसा छौँ र पनि हामीलाई सन्तोक छैन है, हामीलाई एकदम कस्तो खल्लो अनुभव भइराखेको छ, एकदम असन्तुष्टि भइराखेको छ भनेदेखि हामी सबैजनाले प्रभु यीशुमा भित्र हृदयबाट विश्वास गरौँ। हाम्रो हरेक हाम्रो दुःखलाई उहाँले उठाएर लानुहुन्छ है। अनि हामीले जति गर्दा पनि हुँदैन, हामी त्यो पूजाहरू गर्छौँ, धामीहरू लाउँछौँ, हामी हस्पिटल जान्छौँ, दबाई खान्छौँ, अनि पनि निको भएन भने हाम्रो सबै रोगलाई निको पार्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। म सबैजनालाई यही नै आग्रह गर्दछु, किनकि मैले पनि प्रभु पाएर म अहिले यस ठाउँमा छु। म योभन्दा 2 वर्ष अगाडिसम्म बाइबल पढ्नु जानेको थिइनँ है। म यसरी प्रार्थना गर्नु, वचन बोल्नु त कुरै छैन, बाइबल त एउटा निशाना मात्रै राख्थेँ। अनि यस्तो प्रार्थनाहरू गर्न आउँदैन थियो, वचन बोल्नु त कता हो कता, यो मेरो कल्पनामा नभएको कुरा, यो मैले यो संसारमा गर्छु भन्ने मेरो इच्छा पनि थिएन। तर यो परमेश्वरको अगाडि परमेश्वरमा भरोसा राख्यो भने कुनै कुराको पनि असम्भव छैन। परमेश्वरमा सबै कुरा सम्भव छ। अनि परमेश्वरले मलाई सारा कुरो नै गरिदिनु भएको छ है। त्यसले गर्दाखेरि हाम्रो परमेश्वरलाई हामीले है समय हुँदै है, समय हुँदै हाम्रो जीवनहरू राम्रो हुँदैखेरि नै परमेश्वरलाई सम्प्यौँ। अनि परमेश्वरले सबै कुरोको लागि हामीलाई आनन्द दिनुहुन्छ। हाम्रो जब समय बित्यो, सबै कुरा गर्दा पनि हुँदैन, अनि हामी अन्तिम पुग्छौँ, अनि मात्रै परमेश्वर चाहिन्छ हामीलाई। सन्चो सुबिस्ता र आराम हुँदा हामीलाई परमेश्वर चाहिँदैन है। त्यसले गर्दाखेरि हामीले समय हुँदा नै हामीले परमेश्वरलाई चिनिराखौँ, परमेश्वरमा भरोसा राखौँ, परमेश्वरमा विश्वास गरौँ। अनि परमेश्वरको वचनले भन्छ, संसारको पल्लो छेउसम्म तिमीहरू मेरो साँची हुनेछौ भनेर भनेको छ है। तर हामीले संसारको पल्लो छेउ त कुरै छोडौँ, हाम्रो एउटा आफ्नो शरीरलाई पनि अहिलेसम्म शुद्ध पार्न सकेको छैन। हाम्रो हरेक अङ्गमा अशुद्ध कुराहरू होला र हामीले यो हरेक कुरालाई, हाम्रो शरीरलाई पहिले शुद्ध पार्ने, ढुक्क शुद्ध पार्ने यो गरौँ। अनि हामी एकदम शुद्ध भएर परमेश्वरको राज्यको निम्ति अगाडि बढौँ। सबै कुरा परमेश्वरले हामीलाई गरिदिनुहुन्छ है। अनि परमेश्वरमा चाहिँ कुनै कुराको असम्भव छैन। अहिले मलाई एकदम यो पहिले जस्तो डर लाग्दैन, पहिले जस्तो सरम लाग्दैन, अहिले के जस्तो पनि लाग्दैन। तर अझै पनि कुनै कुरामा पाप होला, कुनै कुरामा अशुद्ध होला, त्यो कुराहरू हाम्रो जीवनमा भइ नै रहन्छ। हामीलाई घर ठुलो चाहिन्छ है, राम्रो चाहिन्छ, तर त्यसलाई सफा गर्न चाहिँ हामीले जानिराखेको हुँदैन है। हामी यसरी यहाँ यत्रो हलमा बसेको छौँ, अनि यति चाहिँ हामी राम्रो देख्छौँ, तर कुना कुनामा हेऱ्यो भने चाहिँ जति कसिङ्गर छ नि त्यो कुनामा हाम्रो कहिले आँखा पुग्दैन, त्यहाँ कुच्चो पुग्दैन, त्यहाँ सफा हुँदैन। हाम्रो शरीर पनि त्यस्तै हो। हाम्रो कतिवटा अङ्ग छ यो शरीरमा है, हामीले हरेक अङ्गलाई शुद्ध पार्नुपर्छ। अनि हामीले राम्रो मात्रै खोजेर हुँदैन। परमेश्वरको वचनले भन्छ, सुनको सिँगारले सिँगारिने होइन, तर आफ्नो हृदय चाहिँ सिँगार्ने गर, भित्र हृदय भनेर भन्नुभएको छ। हाम्रो हृदय चाहिँ जस्तो हामीलाई राम्रो चाहिन्छ, राम्रो लाउनु मन लाग्छ, मिठो खानु मन लाग्छ, अनि भरिसके खुट्टाले पनि नहिँडौँ है, भरिसके टोइलेट पनि कसैले लगिदिए हुन्थ्यो, अथवा त्यहाँसम्म जाने पनि गाडी नै भए हुन्थ्यो। अनि राम्रो सोफा, राम्रो खाट, राम्रो खोज्ने, सिँगार पेटार गर्ने त्यहाँ। तर त्यो घरको एउटा कोठाको त्यो फाल्टो भयो त, तर त्यहाँ त्यो घरभित्र कतिवटा कोठा छ, अनि त्यहाँ कति कुरालाई सफा गर्नुपर्छ, त्यो चाहिँ हामीले जानिराखेको हुँदैन। जति नाकको सोझी मुख भन्छ नि, जस्तै आफ्नो त्यो आफूले देखेको त्यहाँ यो सफा छ नि भनौँ है। हाम्रो नानी कोही कोही बेला त्यसो भन्छ, नानी यस्तो सफा गर्नु पर्थ्यो नि हौ, मैले गरेको त भन्छ, तर अरूतिर देखेकै छैन। त्यसरी नै हामीले हरेक कुरालाई शुद्ध पारेर, हाम्रो विचारलाई शुद्ध पारेर, हाम्रो शरीरलाई, हाम्रो अङ्गलाई शुद्ध पारेर हामीले परमेश्वरलाई यो जीवन सुम्पिनुपर्छ। अनि त्यसो भएपछि हामीले हरेक कुरोलाई शुद्ध पारेर हाम्रो हृदय, हाम्रो बोली वचन, हाम्रो हरेक कुरालाई हामीले शुद्ध पारेर एउटा जस्तै आफ्नो बेडलाई, आफ्नो शरीरलाई चाहिने कुराहरू जस्तै हामीले परमेश्वरको लागि हामीले त्यो फिक्री गरेर दियो भने परमेश्वरले निश्चय नै हामीलाई एकदम सुख र शान्ति दिनुहुन्छ है। मेरोमा कति त्यस्तो मैलाहरू छ, मानिसमा कहाँ मैला सकिन्छ, सक्दैन। अनि तर पनि शुद्ध पार्ने विचार गरौँ, अनि परमेश्वरले त्यसको लागि सबै कुरो मिलाइदिनुहुन्छ। र आजको वचन यति नै थियो। मैले वचनलाई यहीँ राखेँ, फेरि पनि यो समारोह।